विकासको लहर देखेर छिमेकी देशको, झोपडीमा माटोको माया साँचेर आफ्नै देशको, अभावै अभावमा बाँचिरहेको यो मन त मेरो नेपाली हो। देशको सुदूर पूर्व सङ्खुवासभा जिल्लाको उत्तरी सिमाना किमाथांका। किमाथांका यात्राको पहिलो श्रृङ्खलामा सदरमुकाम खाँदबारीबाट चिचिला नुम हुँदै हिँडेको पहिलो दिन हामी हटियामा पुगेर बास बसेका थियौँ। खाँदबारीबाट कोशी राजमार्गको समाटार, गोला बजार, बरुड दोभान अर्थात् बरुड बजारसम्म मोटरसाइकलबाट सहज यात्रा गर्दै हामी हटिया आइपुगेका थियौँ। करिब 3-4 घण्टा पैदल हिँडेर हामी हटियामा बास बस्न आइपुग्यौँ। यात्राको दोस्रो श्रृङ्खलामा हामी किमाथाङ्कालाई गन्तव्य बनाएर लिंगमसम्म पुग्नेछौँ। किमाथांका यात्रा सुरु गरेको तेस्रो दिन हटियाबाट स्वागत छ तपाईलाई देश खोज्ने यात्राको दोस्रो श्रृङ्खलामा। आउनुहोस् सँगै यात्रा गरौँ देश खोज्ने यात्रा। हटिया बजार आज मेलाहाट बजारमा खुलेका तन्नेरी र तरुडी जस्तै खुलेको छ। 3 दिन अघिदेखि झरीले रुझेको हटिया हरेक आगन्तुक परदेशीलाई आफ्नो अप्रतिम सौन्दर्य देखाउन आतुर छ। आकाश छोइरहेका पहाड र हिउँ थुप्रिएका हिमाल पनि पुछेर टल्काएका ऐना जस्तै टल्किए। बौद्ध संस्कृतिका हिमाली चिनारीहरू मूल बाटोमै पर्खिएका छन्। तिब्बती सम्बोटा लिपिबाट गुरु पद्म सम्भव र रिम्पोछेका महान बाणी र ग्रन्थहरू कुदिएका छोर्तेन र मानेका भित्ताका शिलाहरूले सांस्कृतिक समृद्धिको परिचय दिएका छन्। हिमाली बौद्ध परम्परासँग हाम्रो परिचय गराइरहेका छन्। हटिया गोला अर्थात् व्यापारिक केन्द्र। परापूर्व कालदेखि नै भोटे बस्तीहरूमध्ये हटिया गोलाले देश विदेशमा समेत प्रसिद्धि पाएको छ। आज पनि भोटखोला गाउँपालिकाको केन्द्रका रूपमा समग्र भोटखोलाको राजनीतिक र आर्थिक प्रशासन चलाएको छ। यहाँबाट 2 दिन टाढा रहेको किमाथांका र थुदामबाट सेवा लिन हटिया नै आइपुग्नुपर्छ। यो विकट भूगोलले खडा गरिदिएको बाध्यता हो। साँच्चै भन्ने हो भने भौगोलिक अवस्थिति जति सुन्दर पक्ष हो, अभिशापित मानवीय जीवन पनि। भर्खर भर्खर मात्रै हटियामा जसो तसो मोटर गाडी पुगेको छ। ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्छ मोटर गाडीमा यहाँ आउन। मोटरको यात्रा कहिले सहज र सुरक्षित हुने हो थाहा छैन। राष्ट्रिय राजमार्गले छोएको हटियामा अब बर्खा लागेसँगै मोटरको आवत जावत पनि बरोड दोभानमै सीमित हुन्छ। यस बेला यहाँ ठूला विपत्ति आइलागे वा बिरामी परे भने हेलिकप्टर चार्टर गर्नुपर्छ। यस किसिमको अवस्था हटिया गाउँसँगै सम्पूर्ण भोटखोलावासीलाई राज्यले दिएको पुरस्कार हो। हटिया गाउँ एकनासका बनावट भएका करिब 160 घरहरूको बाक्लो बस्ती हो। हटिया आएपछि तातो पानी नपुग्ने कुरै भएन।
हटिया बजारको मध्यभागबाट हामी यहाँ तातो पानी एउटा पवित्र धार्मिक स्थल छ सुन्नमा आएको, त्यसैले हामी सोही ठाउँ खोज्नको लागि अहिले जाँदैछौँ।
कति टाढो छ? ए हो, अब चाहिँ जान्छ होला उता, उद्धबाट घुमेर जान्छ माथि। हामी त खालि आँगनमा ठोकिन्छौँ क्या, बाटो यता भन्यो भरे मान्छेको घरभित्र पो पसी जान्छ। के रहेछ, के देख्नुभयो? टाढै रहेछ। गाउँ छोडेर हामी चाहिँ अब बाहिर निस्क्यौँ होइन। अम्मामामा खेत सबै धान फल्ने एरिया रहेछ। यहीँ अलैँची पनि फल्छ, यहीँ धान पनि फल्छ।
जति उँभो लेक गयो त्यति नै विकट त छ, तर उब्जाउ भूमि अलैँचीदेखि लिएर जडीबुटीको सम्भावना भएको र यहाँ कतिपय जडीबुटी चाहिँ छ, तर विभिन्न कानुनी अडचनहरूको कारणले यसलाई निर्यात गर्न सकेको पनि छैन। यसलाई संरक्षण गर्न पनि त्यतिकै मुस्किल छ। अब यो हटिया बजार छोडिसके पछाडि अलिकति अगाडि यतापट्टि यो यत्रो के अरे उब्जाउ खेतीयोग्य जमिन देखियो, यो चाहिँ धान हुने ठाउँ रहेछ। अब तातो पानीसम्मको यात्रा हेरौँ।
कस्तो छ ठाउँ चाहिँ?
यो भनेको यो मेन बाटो छोड्नु पर्यो,
अब यो बाटो छोड्नु भएन,
ए छोड्नु भएन यो। अनि उँभो के जाने बाटो चाहिँ कहाँबाट जान्छ त?
तपाईँको त्यसो जाने बाटो माथि त्यो रोड हुन्छ, माथिबाट
भनेको माथिबाटै जान्छ। ए यो चाहिँ तातो पानी आउने मात्रै।
तातै छ पानी? धारा छ कि कुवा हो? तातो पानी नुहाउनु भयो? सर नसर तातै रहेछ पानी।
एकदमै
हेलो।
सबै मौरी होइन
हुनसक्छ। कहाँ?
गौडा।
ए हो त रहेछ, भिरमौरी
यहाँबाट तातो पानी देखियो है। तल समन्वय प्रमुख सहितको टोली तातो पानीको दर्शन गर्दै हुनुहुन्छ।
रहेछ, हाइवे रहेछ।
हटिया बजारबाट करिब 10 मिनेट हिँडेपछि पुगिन्छ तातो पानी।
भनेको जहाँ एउटा मूल हो त्यही मात्रै तातो छ।
त्यो मात्रै तातो यो जुन रसाएर आएको छ नि यहाँ,
ए
होइन, यसलाई हामीले धेरैजनालाई फोकस गरेँ कि अब कोही छैन, बल्ल बल्ल पालिकाले 5-6 लाख हालिदियो, यो बाटो हालिदियो, यो ट्याङ्की बनायो हालिदियो।
बाटो त अरू ठाउँ बनाइदियो।
अब अहिले चाहिँ के छ भने यो पानी नै के भयो, अलिक कम्ती भयो कि। पहिला चाहिँ पानी धेरै आउँथ्यो, ठुलो
नमस्कार हजुर, नमस्कार।
आवाज सुन्ने बित्तिकै बढेर आउँथ्यो कि।
यो खोलाको पानी नि तातो छ, यही मात्रै
हो, त्यो तातो हुँदैन, त्यो चिसो छ, यो मात्रै हो तातो। अनि योभन्दा माथि छ अरे, अझै छ्यामाले भेटेको थियो अरे कि योभन्दा माथितिर ठुलो छ अरे, तर बाटो नभएर नि अब त्यहाँ एक दिन अब ऊ प्रमुखज्यूहरूसँग कुरा गर्नु पर्यो।
भनेको त्यो अर्को चाहिँ कहिले पत्ता लागेको, कहिले भेटेको?
यो पोहोर देखेको थियो अरे यहाँ छ्यामा घाँस काट्नु जाँदाखेरि भेटेको थियो कि, बाख्राको घाँस काट्नु जाँदाखेरि भेटेको। त्यही भएर अब यसलाई अब कसरी हुन्छ संरक्षण गर्नु पायो भने चाहिँ प्रमुखज्यू हाम्रो जिल्लाबाट नि अब के आउँछ त
अब मन्त्रीज्यू पनि आउनुहुन्छ, राख्नु कुरा राख्नुपर्छ।
हजुर। त्यही भएर सरले नि अलिक फोकस गरिदिनु।
तातो पानीमा गरेको स्नानले सारा रोग व्याधि हरण हुने विश्वास छ।
तर यो ग्यास्ट्रिकदेखि लिएर छाला रोग भित्र के के बिग्रेको छ सबै ठिक गर्छ यसले। तर कम्तीमा 3 दिन खानु पऱ्यो, सक्तो खानु पऱ्यो त्यसले। तर आँखामा नुहाउँदाखेरि चाहिँ आँखा चाहिँ चिन गर्नुपर्छ। त्यो आँखा चाहिँ अलिक कमजोर हुन्छ भन्न सुन्नमा आएको छु मैले। यतिखेर त म नुहाएँ, मलाई केही भएको छैन।
ए भनेको पेटको समस्याको लागि चाहिँ यो पानी खान मिल्ने
त्यसरी मिल्छ नि। अब दुईवटा छ, एउटा ग्यास्ट्रिकको ऊ त्यो ओढार मुनि आइरहेको छ, यो चाहिँ पेटभित्र रोग भएर छालाको।
को लागि यो, अर्को चाहिँ
अर्को चाहिँ ग्यास्ट्रिकको अमिलो छ, पानी नै अमिलो छ क्या त्यहाँ।
त्यस्तो निको भएको मान्छेहरू छन्।
मै छु निको भएको। अनि मलाई ग्यास्ट्रिकको समस्या थियो, उल्टी आउँथ्यो, यत्रो ठुलो जगको 7 जग 8 जग खाएँ, फेरि वराक्कै जान्छ, फेरि खाएँ, फेरि वराक्कै जान्छ। मैले त एक दिन मात्रै खाएँ, तर मलाई ग्यास्ट्रिक ठिक भयो। यहाँ कतिजना मान्छे खान आउँछ, काठमाडौँदेखि खान आउँछ।
हजुरको शुभ नाम चाहिँ?
मेरो छेदर भोटे,
यहीँको बासिन्दा।
म यहीँकै लोकल मान्छे हो।
म खाँदबारी नगरपालिका 4 देखि।
तपाईँको नाम?
मेरो रिता कुमारी राई।
तपाईँ के को लागि आउनुभयो तातो पानी?
मेरो यो खुट्टाले धेरै समस्या भयो, खुट्टा दुख्छ अनि खुट्टा चाहिँ यो तातो पानीमा धोयो भने ठिक हुन्छ भनेर धेरैजनाले भनेको थियो र यसकै लागि आएको म।
कति दिन लगाएर आउनुभयो?
आज 2 दिन।
2 दिन। अब चाहिँ खुट्टा निको हुन्छ भन्ने विश्वास छ।
विश्वास छ मलाई, एकदम ध्यान गरेको छु मैले अस्ति आउनुभन्दा अगाडिदेखि नै। अनि मैले सपनामा नि मेरो खुट्टा निको भएको जस्तो लाग्यो, यहाँ आएको रहेछु अरे, यहाँ आएर नुहाएको रहेछु अरे, अनि खुट्टा ठिक भएको रहेछ अरे, त्यस्तो पनि देखेँ मैले नआइकन। अनि त्यहाँदेखि त्यही भएर जान्छु जसरी पनि भनेर आएको नि। हिजो धेरै कष्टले गाडी ल्याएको नि।
गाडीमा कहाँसम्म आउनुभयो?
हो न, घर त्यहीँ हटियै आयौँ गाडीमा हटियै आएको।
ए
तर केही वर्ष यता तातो पानीको मुहान सुक्दै जान थालेको छ। तातो पानीलाई व्यवस्थित गर्न र प्रचार गर्न सके हटिया आउने हरेक यात्रीको मनमा पनि तातो पानीको हाट लाग्न सक्छ।
खाँदबारीबाट आफ्नो बिराम निको हुन्छ भन्ने मनोविश्वासले यहाँ आइपुग्नु भएको छ। जबकि तातो पानीमा नुहाइसके पछाडि अथवा यहाँको पानी सेचन गरिसके पछाडि चाहिँ आफ्नो छाला अथवा भित्री रोगहरू निको हुन्छ भन्ने विश्वास छ। त्यसैले यति टाढाबाट पनि यहाँ यो तातो पानीको दर्शन गर्नको लागि यहाँ आइपुग्नु भएको छ। दुईवटा मुहान छ जहाँ तातोभन्दा तातो पानी छ। यहाँ हामीले केही अगाडि भिडियोमा पनि हेऱ्यौँ, पानीबाट बाफ उडिरहेको छ। यहाँ सँगसँगै बगेको नजिकको खोलाबाट चाहिँ चिसो पानी बगिरहेको छ। तर यो दुईवटा मुहानबाट चाहिँ एकदमै तातो पानी बगिरहेको छ। यहाँ आएर नुहाउने अथवा यहाँको पानी सेचन गर्ने, यहाँको पानी खाने लगायतको काम चाहिँ यहाँ हुन्छ र सो पानीको कारणले नै विभिन्न रोग व्याधिहरू निको हुन्छ भन्ने यहाँ जनविश्वास। र हामीले यहाँ देख्यौँ बाटो आउने क्रममा बाटो अलिकति सहजता त बनाएको छ, तर जसरी सिँढीहरूलाई व्यवस्थित गर्नुपर्ने हो त्यो किसिमको चाहिँ हुन सकेको छैन। स्थानीय सरकारले यसअघि सिँढी निर्माणको लागि केही बजेट विनियोजन गरेर यहाँसम्म आउनको लागि त्यतिसम्मको चाहिँ व्यवस्थापन भएको चाहिँ रहेछ, तर त्यो पनि केही सिँढीहरू भत्किसकेको र जीर्ण अवस्थामा रहेको देखियौँ। र यहाँ आउनलाई सिँढीलाई अलिक व्यवस्थापन गरेर र यहाँ तातो पानीमा नुहाउनको लागि महिला र पुरुष दुवैको लागि धारा निर्माण गरिएको र बाथरुम जस्तो बनाएको पनि देखियो। यो जुन पानी तातो पानीलाई मुहानबाट यहाँ तल झारिएको छ, यो चाहिँ बाँसको डुँड बनाएर झारिएको छ। यसैलाई एउटा माथिबाट नै यहाँ तल भक्तजनहरूलाई पानीमा नुहाउनको लागि पाइप अथवा कुनै किसिमले व्यवस्थापन भएदेखि चाहिँ मुहानमा जति तातो छ यो पानीको डोरबाट आउँदा त्यति तातो छैन। त्यसरी पाइपमा सिधै ल्याउने हो भनेदेखि चाहिँ तातो पानी आउन सक्छ। र यहाँ यसरी भक्तजनहरू आउने र पूजाआजा गर्ने चलन चाहिँ रहेछ। यो विषयमा अघि पुजारी बासँग कुरा गर्दाखेरि चाहिँ 2 दिनसम्म मुख बार्नुपर्ने, मासु मांस लगायतका खाद्य पदार्थहरू खान नहुने लगायतको कुरा त सुन्यौँ। तर यहाँ हरेक पटक पूजाआजा गर्न आउने भक्तजनले त्यो विषय त सुन्न सक्दैनन्। त्यसैले यहाँ यो तीर्थस्थलमा आएर अपनाउनु पर्ने उपायहरू अथवा यहाँबाट यहाँ दर्शन गरिसके पछाडि फर्केर के के गर्न हुने के के गर्न नहुने भन्ने विषयमा चाहिँ यहाँ कुनै होर्डिङ बोर्ड राखिदिएको भएदेखि सबैलाई सहज हुने थियो, त्यो हुन सकेको छैन। स्थानीय सरकारले चाहिँ अब आउने दिनमा यहाँसम्म आउने बाटो, हटिया आउने बित्तिकै तातो पानी अनिवार्य जानुपर्छ है भन्ने किसिमको वातावरण बनाउनु पर्नेछ। र यो तातो पानीको विशेषता के हो, यो तातो पानीमा आउँदा के हुन्छ भन्ने विषयमा यहाँ धेरैभन्दा धेरै प्रचार प्रसार गर्नुपर्ने देखियो। यसमा स्थानीय सरकारले ध्यान पुर्याउनेछ भन्नेमा हामी आशावादी छौँ।
हटियाको करिब 160 परिवारले स्थानीय लघु जलविद्युत परियोजनाबाट उत्पादन भएको बिजुली बाल्दै आएका छन्। 18 किलोवाट विद्युत उत्पादन भएको यो लघु जलविद्युत परियोजनाले केन्द्रीय प्रसारण लाइन पर्खिरहेको छ।
यो चाहिँ हटियावासीलाई केन्द्रीय प्रसारण लाइनले नजोडिसके पछाडि निकै वर्ष अगाडिदेखि यहाँ बिजुली बत्तीको आपूर्ति भएको छ। स्थानीय रूपमा यो हटियाको बिजुली बाल्ने सपनालाई पुरा गर्नको लागि यहाँ मिनी हाइड्रोको रूपमा सञ्चालित छ।
हिमाली संस्कृतिका खानी यहाँका भोटे समुदायहरू टुङ्नाको धुनमा आफ्नो विनम्रता र सबैलाई सम्मान गर्ने संस्कृतिको झलक यसरी प्रस्तुत गर्दछन्।
हामी मौकामा आइपुगेका रहेछौँ। आज हटियामा प्रथम भोटखोला गाउँपालिका महोत्सव समापन हुने दिन परेको रहेछ। त्यसैले हटियामा महोत्सवका दर्शक सहभागी विभिन्न गाउँबाट आउने क्रम जारी छ। बिहानको खानापछि हामी पनि भोटखोला महोत्सवको कार्यक्रम स्थलतर्फ अघि बढ्यौँ।
हटिया बजारको सुरु पोइन्टमा छौँ। अब भने यहाँ 3 दिन अगाडिदेखि सुरु भएको प्रथम भोटखोला महोत्सव 2080 को कार्यक्रम स्थलतर्फ अगाडि बढ्दैछौँ। आज कार्यक्रमको समापनको दिन। अहिले चाहिँ हामी ठ्याक्कै कार्यक्रम स्थलमा आइसक्यौँ। यहाँ गेम सञ्चालन भइराखेको छ। यो गेट प्रवेश गरेर हामी गेमतर्फ अगाडि बढ्दैछौँ। यहाँ चाहिँ रातभरि पनि मेला लाग्ने, अहिले लामा विधिको त्यहाँ संस्कृति प्रदर्शन भइराखेको छ।
कार्यक्रममा भोटखोलाका स्थानीय उत्पादनहरू प्रदर्शन गरिएका छन्।
यहाँ खानपिन चलिरहेको छ। यहाँको रैथाने बाली खाद्यान्न, यहाँको स्थानीय उत्पादन, खाद्य परिकारका विभिन्न स्टलहरू छ। यहाँ स्थानीय उत्पादन हो, जसलाई प्रवर्धन गर्नको लागि पनि यो प्रथम भोटखोला महोत्सवले सहयोग पुग्नेछ।
यो तो भन्छ, जङ्गलमा एउटा बिरुवा हुन्छ, त्यसको चाहिँ मान्छेहरूले पहिले अन्न बाली नहुँदाखेरि यो खाएर ज्यान बचाएको यो क्षेत्रमा।
यही कार्यक्रमलाई सम्बोधन गर्न काठमाडौँबाट मन्त्रीहरूको आगमन हुनै लागेको छ। स्थानीय झाँकीसहित स्वागतको तयारीमा छन् महोत्सव आयोजक। हेलिकप्टरबाट आउने मन्त्रीलाई के थाहा भोटखोलाको अन्त्यहीन अनि चरम दुःख। सत्ता र नेतृत्व परिवर्तन जस्तै रस्साकसी त गर्न पर्दैन भोटखोलाको अहिलेको अवस्था परिवर्तन गर्न। तर सत्ता परिवर्तन गरिरहने नेताहरूको बानीले गर्दा भोटखोलाले आफ्नो अवस्थामा परिवर्तन गर्नै पाएन। हेलिकप्टरबाट ठाँटिएर आएका उपप्रधानमन्त्री र रक्षा मन्त्रीले आजभन्दा 2 दशक अघि बोलेका मन्त्रीहरूले जस्तै भाषणमा किमाथाङका नाका खुल्ने भन्न भ्याए।
हामी यही ठाउँबाट तपाईहरुको यो धार्मिक कार्यक्रमको स्थलबाट हामी प्रतिबद्धता जाहेर गर्छौं, यो किमाथाङका नाका खोल्ने प्रतिबद्धता जाहेर गर्छौं।
तर पहिलेकै भाषणलाई सम्झाउन आए जस्तो गरेका मन्त्रीहरूको प्रतिबद्धतालाई भोटखोलावासीले पत्याएनन्, किनकि उनीहरूलाई थाहा छ मन्त्री नेताले बोल्ने मात्र हो। पुरानै कुरा सम्झाउन हटिया आएका मन्त्रीहरू हेलिकप्टरमै फर्किए।
हटियाबाट आजै अगाडि बढ्ने अकस्मात हाम्रो निर्णय भयो। जिल्लाका प्रहरी प्रमुख डीएसपी घनश्याम श्रेष्ठ सहितको टोली किमाथांकासम्म जाने भएपछि हाम्रो सदस्य सङ्ख्या पनि थपियो। यहाँबाट पैदल यात्रा गर्ने लक्ष्य परिवर्तन गरियो र लिंगमसम्म गाडीमा जाने भयौँ। हटियाबाट हुङ्गुङ, चेपुवा, लिंगम र च्याम्ताङका लागि केही दिन अघिसम्म बोलेरो गाडी नै आउँदै थियो रे, तर मौसमकै कारण यो बाटोमा अब महिन्द्रा र ल्यान्ड रोभर गाडी मात्र चल्न सक्छ, किनकि बर्खायामको सङ्केत हो यो। राजमार्ग भनेर मात्रै के गर्नु, सडकको हालत हेर्दा ज्यानको बाजी थापेर यात्रा गर्नु छ। करिब 2 घण्टा जोखिम यात्रापछि हुङ्गुङ पुगियो।
अहिले हामी हुङ्गुङमा आइपुगेका छौँ। भोटखोला गाउँपालिकाको यो सबैभन्दा ठुलो मानव बस्ती हो। हामी हटियाबाट 2 घन्टाको यात्रा गरिसके पछाडि हुङ्गुङ आइपुगेका छौँ। किमाथांका राजमार्गको बाटो प्रयोग गर्दै यहाँसम्म आइपुगेका हौँ, तर बाटो एकदमै सकसपूर्ण छ। बिच बाटोमा निर्माण कार्यहरू भइरहेको त देख्यौँ, तर पनि बाटोको ग्रेडिङ नमिलेको कारणले पनि कतिपय ठाउँमा चाहिँ यो 110 गाडी त आउनलाई त्यत्रो समस्या त बुझिएन, तथापि योभन्दा अरू गाडी आउनलाई अथवा होचो गाडीहरूलाई यहाँसम्म आउन निकै सकस बुझिन्छ।
यहाँ पहिरोको जोखिम छ। यो बस्तीका केही घर परिवारलाई सरकारले तत्काल व्यवस्थापन गर्न नसके ठूलो क्षति बेहोर्नु पर्नेछ। केही वर्ष अघि यहाँ पहिरोले क्षति गरेको थियो। अहिले पनि जोखिम उस्तै छ।
मेरो नाम छिरिङ आङमु लामा। अब यहाँदेखि जाँदा अब पर मुनिपट्टि दाङोक भन्ने सानो गाउँ भेटिन्छ यहाँबाट। अनि त्यहाँदेखि उता चेपुवाको माथि सिरानबाट हिँड्छ, अनि त्यहाँदेखि उता लिङ्गम पुग्छ, त्यहाँदेखि च्याम्दाङ
यो किमाथांका बाटो जाँदा पैदल यात्रा जाने मान्छेले चाहिँ हटियाबाट आउँदाखेरि यो बाटो आउँदैन?
आउँछ। त्यो अब माथिल्लो बाटो अहिले हिउँले बन्द छ, अब खोलिसक्यो हिजो अस्तिदेखि। अनि त्यहाँदेखि माथिल्लो बाटो हिँड्दा हटियादेखि यहाँ आइपुग्छ। यहाँबाट बिहान खाना खाएर अनि हिँड्नुपर्छ उकालो।
यहाँबाट हामी लिङ्गमतर्फ अघि बढ्यौँ। करिब 3 घण्टा उकाली ओह्राली सकेर साँझमा लिङ्गम पुग्यौँ।
अहिले हामी हटियादेखिको यात्रामा सहरी यात्रा गऱ्यौँ। अहिले हामी लिङ्गम आइपुगेका छौँ। साँझ परेको छ। अब यहाँबाट च्याम्ताङसम्म जाने मित्रहरू गाडीमा गइसक्नु भएको छ। अब हामी लिङ्गममा बास बस्ने हुनाले हामीले यहाँसम्म मात्रै सवारीको साथ पायौँ। त्यसैले अब भने पैदल यात्रा गरेर हामी लिङ्गम यहीँ तलतिर हो, यहाँ हामी अब पैदल यात्रा गर्नेछौँ।
मोटर बाटो लिङ्गम गाउँभन्दा अलि माथि भएकाले हामी गाडीबाट ओर्लेर लिङ्गम ओह्रालो झर्यौँ। तेस्रो दिनको यात्रा लिङ्गम पुगेर टुङ्गिएको छ। देश खोज्ने यात्रा।
आजको हाम्रो बास लिङ्गम। अब हामी खानासाना खाएर बेडमा प्रवेश गऱ्यौँ।